नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामीसँग चाहिँ यो होन्डा साइन 125 सीसीको बाइक रहेको छ र यो बाइक चाहिँ बेच्न थालेको होइन मैले है। यो बाइक चाहिँ कसरी चलाउने, हामीलाई चाहिँ सुरु सुरुमा चलाउन एकदमै गाह्रो हुन्छ, ह्यान्डलै कभर गर्न गाह्रो हुन्छ होइन। हामीले चाहिँ गियर अनि ब्रेक होइन, ह्यान्ड ब्रेक, क्लच, रेसका कुराहरू चाहिँ जानेका हुँदैनौँ। यसभन्दा अघिल्लो भिडियो पनि राखेको थिएँ मैले, धेरै साथीहरूले मन पराइदिनु भएको छ र मैले अर्को पार्ट 2 लिएर आएको छु। अब मैले चाहिँ यस्ता एकदमै भर्खर नयाँ सिकारुको लागि चाहिँ सिक्ने तरिकाले चाहिँ सिकाउन गइरहेको छु र मैले उकालोमा हिलोमा बाइक कसरी चलाउने भनेर पनि भिडियो राखिसकेको छु। हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब बाइक हामीले चलाउनुभन्दा पहिले चाहिँ हामीले हेलमेट चाहिँ लगाउन जरुरी छ है। यो चाहिँ हामीले ट्राफिकबाट बच्नका लागि भन्दा पनि आफू बच्नका लागि लगाउने हो। यो कुरा चाहिँ सबैले मनन गर्नुपर्ने हुन्छ। यसरी हेलमेट लगाउने अनि हेलमेट लगाइसकेपछि कतिपयको बानी के हुन्छ त भन्दाखेरि यो बेल्ट नबान्ने बानी हुन्छ। यो बेल्ट बानिन भने चाहिँ हेलमेट उछुटेर जान्छ एक्सिडेन्ट पर्दाखेरि, अनि त्यसपछि चाहिँ हाम्रो हेलमेट लगाएको अर्थ हुन्न। बेल्ट चाहिँ राम्रोसँग लगाउने। अब हामीले बेल्ट लगाइसकेपछि अब बाइक चाहिँ यसरी अहिले सिङ्गल स्ट्यान्डमा छ होइन। सिङ्गल स्ट्यान्डमा भएको बाइकलाई चाहिँ यसरी हल्का रूपमा यता पछाडि र यो अगाडि यसमा छोपेर ह्यान्डलमा छोपेर यसरी उठाउने है त। मैले जता जता भनेको छु त्यति होला। अनि यसरी उठाइसकेपछि हामी चाहिँ यहाँनिर अब बाइकमा यसरी छोपेर ह्यान्डल अठाएर हामी यहाँ चढ्छौँ र चढिसकेपछि अलि अगाडि आइदिनुहोस्। अब हामीले चाहिँ बिर्सिनै नहुने कुरा, यो स्ट्यान्ड चाहिँ यस्तो छोड्नु भएन, स्ट्यान्डलाई चाहिँ माथि सार्नु पर्यो है। अब माथि सारिसकेपछि यहाँनिर चाहिँ हाम्रो चाबी छ बाइकको, यहाँनिर चाहिँ चाबी छ। अब यसलाई चाहिँ हामीले यो चाबी राखेर यसरी घुमायौँ। घुमाइसकेपछि यहाँनिर यहाँ केही लाइट बलेको छ, यता देखाउनुहोस्, लाइट बलेको छ, बलेको छैन होइन। अब लाइट नबलेको अवस्थामा हामीले यहाँनिर हेर्नुहोस्, यो अगाडि च्याप्यो भने चाहिँ हाम्रो न्युट्रलमा जान्छ होइन। अलिकति यहाँनिर कहिलेकाहीँ सर्दैन। अब यो नसरेको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अगाडिपट्टि यसरी दबायो भने चाहिँ न्युट्रलमा आउँछ, यो लाइट बल्यो है। हेर्नुहोस् यहाँनिर लाइट बलेको छ। अब हामीले न्युट्रलमा लिएपछि यसलाई चाहिँ यहाँनिर दबाउने, यता क्लच च्यापिराख्ने अनि स्टार्ट गर्ने, बाइक स्टार्ट भयो होइन। अब हाम्रो पछाडिपट्टि के छ त, कसको फोन आएको छ काटिदिनु त। अब पछाडिपट्टि के छ त, हाम्रो गियर छ होइन। कसैकोमा चाहिँ तल र माथि हुन्छ, यसमा चाहिँ अगाडि र पछाडि छ है त। अब पछाडि हामीले एक गियर हान्यौँ। यसरी हानिसकेपछि अब सुरु सुरुमा के गर्ने त, हामीले खास त एउटा खुट्टा यहाँ राख्न पर्ने हो, एउटा खुट्टा यतापट्टि देखाउनु त, यतापट्टि हाम्रो यो फुट ब्रेक छ होइन, यो ब्रेकमा राख्ने होइन एउटा खुट्टा। अब यसरी यो चाहिँ हाम्रो बेस हो, जति बटार्यो उति भाग्छ होइन। अनि यो चाहिँ क्लच हो। अहिले मैले चाहिँ गियर लगाएको भएर क्लच दबाइराखेको छु, नत्र हुत्तिन्छ फेरि छोड्यो भने होइन। अब बिस्तारै यसलाई बटार्ने अनि बिस्तारै यो हातले छोडिदिने यसरी है, यसरी चाहिँ छोडिदिने र ह्यान्डल अठाउने। एउटा खुट्टा बरु हल्का सुरु सुरुमा झुन्ने राख्दा हुन्छ। यो ब्रेक लाउनु चाहिँ नबिर्सने, हत्तपत्त आत्तिएर चाहिँ यो ह्यान्ड ब्रेक लगाउने होइन, फुट ब्रेक लगाउने, यहाँको फुट ब्रेक लगाउने अनि बिस्तारै बाइकलाई उठाउने। ल हेर्नुहोस्, यसरी यसरी बाइकलाई उठाउने अनि बिस्तारै उठाइसकेपछि हात छोडिदिने है त। अब बिस्तारै उठाउँदै जाँदाखेरि यो हातलाई चाहिँ हामीले फुल कोलो र फुल छोडिदिने, यो बटाएर जाने है। बिस्तारै मैले अलिक पछि चाहिँ छोडिदिन्छु है। यहाँ बस्नु त, तपाईँ पछाडि बस्नु त, एकछिन भिडियोलाई पोस्ट गरेर बिस्तारै यो क्लच चाहिँ छोडिदिन्छु, पल्लो हातको छोड्दै जान्छु है म यसरी। हेर्नुहोस्, अब अहिले हामी चाहिँ दुईजना छौँ। बिस्तारै लगाएँ मैले, सुरुमा चाहिँ एक गियरमा नै लाने हो, मैले एक गियरमै हालेको छु, दुई गियर बदलेको छैन, किनकि सुरु सुरुमा चाहिँ ह्यान्डल अठाउन गाह्रो हुन्छ, बाइक भाग्यो भने चाहिँ एकतिर गएर ठुलो चोट लाग्न सक्छ, किनकि दुई गियरमा चाहिँ स्पिड बढी हुन्छ होइन। बिस्तारै एक गियरमा चाहिँ यसरी ह्यान्डल अठाउँदै लाने होइन, बिस्तारै बिस्तारै लाने, हल्का यो हात छोडिदिएको छु मैले क्लचको, अनि बिस्तारै बिस्तारै रेस दिँदै जाने होइन। यसरी चाहिँ रेस दिँदै गइरहेको छ। अब हामीले चाहिँ अगाडिपट्टि हेर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यतापट्टि कतै कतै अब भिडभाडमा सुरुमा चाहिँ बाइक सिक्दाखेरि चाहिँ हामीले यस्तो भिडभाडमा गाडी बढी हिँड्ने ठाउँमा, मान्छे बढी हिँड्ने ठाउँमा चाहिँ जानु हुँदैन, किनकि त्यहाँ चाहिँ अरूलाई हान्न सक्ने, अब दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ। यस्तो खालको एउटा चाहिँ खाली बाटो अथवा हामीले चाहिँ अझ यो खाली बाटो भन्दा पनि चौर पायो भने चाहिँ एकदमै राम्रो हुन्छ है। खाली बाटो भन्दा चौर पायो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यहाँ हेर्नुहोस्, अहिलेसम्म सजिलो थियो, यहाँनिर चाहिँ अलिकति थोरै बाटो चाहिँ आयो, जता जता लिक गएको छ त्यतै लाने बाइक होइन, त्यतै लाने। अनि त्यताबाट यसरी ह्यान्डल चाहिँ जता जता जाने हो त्यतै त्यतै बिस्तारै बिस्तारै घुमाउने, अनि ह्यान्डल चाहिँ यताउति घुम्न थाल्छ। अब बाइकले चाहिँ जताको बाटो खोजेको छ, जता बाटो ठिक छ त्यतै त्यतै ह्यान्डल घुमाउने होइन बिस्तारै। अब बिस्तारै हामीले चाहिँ एक गियरमा बाइक चलाउन सिकिसकेपछि अब हामीले चाहिँ बिस्तारै बाटोको आवश्यकता अनुसार होइन, सजिलो बाटो छ भने चाहिँ 2-3 गियरमा पनि हामीले हाल्नु पर्यो। अनि त्यो हुँदाखेरि सधैँ एक गियरमा त चलिरहने कुरा हुँदैन होइन। अब बिस्तारै हल्का कोलो दिने अनि पछाडिको गियर चाहिँ पनि दुई गियरमा आयो बाइक है, दुई गियरमा आयो। अनि यहाँनिर चाहिँ हामी यसरी बिस्तारै हिँड्यौँ। अब यहाँनिर चाहिँ ओह्रालो आयो भने बिस्तारै एक गियरमा झार्ने बाइक होइन, किनकि सुरुमा सिक्दाखेरि चाहिँ एक गियरमा झार्नुपर्छ। अनि ओह्रालोमा चाहिँ हल्का फुट ब्रेक लाउने अनि रेस चाहिँ नबटार्ने ओह्रालोमा है, हल्का फुट ब्रेक लाउने आवश्यकता अनुसार अनि हिँड्ने यसरी लिकमा हालेर चाहिँ यसरी मजाले हिँड्न सकिन्छ है त। यसरी चाहिँ बाइक हामीले चाहिँ चलाउनु पर्ने हुन्छ। अब हामीले यसमा साइड लाइटका कुराहरू छन्, जतातिर जाने हो हामी दायाँ मोड्ने हो भने चाहिँ दायाँतिरको साइड लाइट बाल्ने, अनि बायाँ मोड्ने हो भने चाहिँ बायाँतिरको साइड लाइट बाल्ने होइन। साइड लाइट बालेर मोड्नु पर्ने हुन्छ, किनकि पछाडिबाट आएको गाडीहरूलाई त यो गाडी कता जाँदैछ भनेर थाहा हुँदैन नि त। त्यही भएर चाहिँ हामीले के गर्ने त, जता जाने हो त्यतातिरको चाहिँ साइड लाइट बालेर हिँड्ने। अनि चाहिँ अप्ठ्यारो बाटो आउँदाखेरि चाहिँ गियर चाहिँ कम गर्ने है त, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। रेस चाहिँ हल्का हल्का बटार्ने, अनि पछि पछि सिक्दै गइसकेपछि आफ्नो स्पिड अनि गियरको गति होइन, गियर चाहिँ परिवर्तन गर्न हामीले उयो अनुसार आवश्यकता अनुसार हिँड्छौँ। तर सुरुमा सिक्दाखेरि चाहिँ बिस्तारै बिस्तारै एक गियरमा नै सिक्ने, किनकि ह्यान्डल अठाउन गाह्रो भनेको पनि एक गियरमै हो के। पछि पछि हामीलाई त्यस्तो दुई गियरमा त्यो एक गियरमा जति ह्यान्डल अठाउन गाह्रो हुन्छ नि, दुई गियरमा तिन गियरमा हामीलाई त्यति गाह्रो हुँदैन है। अब एकदमै अप्ठ्यारो आइरहेको छ भने हामीले दुईवटा खुट्टा झुन्डाउने, अनि दुईवटा खुट्टा झुन्डाएर के गर्ने त, यसरी चाहिँ हामी हिँड्ने है त। यसरी चाहिँ हामीले बाइक चलाउने हो। अनि बाइक हामीले रोकिसक्यौँ भने यसरी हल्का कोलो लिने, अनि कोलो ल्याएर चाहिँ फुट ब्रेक च्यापेर चाहिँ बाइक रोक्ने, कोलो ल्यायो अनि यसरी रोक्ने होइन। अनि बिस्तारै यहाँबाट अब गाडीलाई चाहिँ गियर घटाएर न्युट्रलमा लिने। अब हामीले चाहिँ यो छोडिदिए पनि केही हुन्न होइन, न्युट्रलमा छ र फेरि गियरमा छोडिदियो भने बाइक हुत्तेर बाहिर जान्छ होइन, यो कुरा ख्याल दिनुपर्ने हुन्छ। अनि यहाँनिर चाबी बन्द गर्ने, अनि चाबी बन्द गरिसकेपछि ह्यान्डल छोप्ने, अनि बिस्तारै चाहिँ यो के गर्ने त, स्ट्यान्डलाई यसरी झार्ने, तल तल झारिसकेर यसरी चाहिँ बाइक अट्ठाउने अनि आफू झर्ने।
साथीहरू, यो थियो समूह सजिलो बाटोमा चाहिँ बाइक चलाउने तरिका। अब हामीले चाहिँ यो हिलो, यस्तो धबधबे हिलो छ होइन, यो बाटोमा चाहिँ कसरी चलाउने भनेर सिकाउनु गइरहेका छौँ। अब कहिले कहिले चाहिँ सुरुमा बाइक न्युट्रलमा आएन, स्टार्ट भएन भने बाइकलाई अलिक वरपर सार्नु होला होइन, 1-2 मिटर वरपर सार्नु होला क्लोज लिएर गियरमा भएको बाइकलाई। अनि त्यसपछि चाहिँ तपाईँले बल्ल तपाईँले चाहिँ गियर बदल्न खोज्नुभयो, न्युट्रलमा लान खोज्नुभयो भने चाहिँ जान्छ। यो कुरा चाहिँ जानकारी गराएँ, मैले अघि नै भन्नुपर्ने थियो, बिर्सेछु। अब हामी चाहिँ यो हिलोको बाटोमा जाँदैछौँ। हिलोमा जाँदाखेरि जहिले पनि अप्ठ्यारो बाटोमा जाँदाखेरि हामीले गियर कम गर्छौँ होइन। यसको पावर भनेको चाहिँ सानो गियरमा हुन्छ, एक गियर भनेको ठुलो पावर हुन्छ कि होइन। त्यही भएर चाहिँ हामीले गियर कम गर्छौँ र एक गियरमा राखेका छौँ र बिस्तारै हामीले चाहिँ यहाँबाट हिँड्न थाल्यौँ होइन। बिस्तारै हिँड्दाखेरि चाहिँ एक गियरमा राखेर जता जताबाट गाडीहरू अघिल्लो गाडीहरू गएका छन्, जता जता लिक छ त्यसैमा जाने, गियर चाहिँ कम गर्ने होइन। एकदमै अब यसो उसो ढल्किनु खोज्छ, अब दुईवटा खुट्टा झुन्डाउने बरु अब खुट्टामा माटो लागे केही भएन, यो पल्टेर शरीरभरि माटो लाग्न चोट लाग्नुभन्दा चाहिँ खुट्टामा हल्का माटो लागे केही भएन, यसरी खुट्टा पनि टेक्न सक्छौँ आवश्यकता अनुसार होइन। यसरी खुट्टा टेकेर चाहिँ एक गियरमा राखेर बिस्तारै बिस्तारै हामी चाहिँ हिँड्नुपर्ने हुन्छ हिलोको बाटोहरूमा। अनि बिस्तारै अगाडि बढेपछि सजिलो बाटो आयो भने चाहिँ हामीले हल्का क्लोज लिने र हामीले गियर चाहिँ बदल्न सक्छौँ आवश्यकता अनुसार है त। यो चाहिँ हामीले हिलोमा अहिले चाहिँ गियर बदलेर दुईमा छौँ। अब फेरि हिलो आयो, हामीले हिलो आएपछि हामीले एक गियरमा झार्यौँ बाइकलाई। एक गियरमा झारिसकेपछि अब बिस्तारै हिँड्ने है त। जहिले पनि एक गियरमा हिँड्नलाई गाह्रो हो कि एक गियरमा सोलो हिँड्न गाह्रो हो बाइकहरूमा होइन, स्पिडमा हिँड्न सजिलो छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ बिस्तारै सोलो हिँड्न सिक्नुपर्ने हुन्छ। यो चाहिँ हामीले हिलोमा। अब हामी चाहिँ उकालोमा कसरी चलाउने भन्ने कुरा गर्छौँ है त। साथीहरू, अब तपाईँले देख्न सक्नुहुन्छ हामी एकदमै उकालो बाटोमा आएका छौँ। हामी चाहिँ त्यो माथिको डाँडोमा पुग्ने हो र यो बाटो एकदमै अप्ठ्यारो पनि अनि उकालो पनि छ होइन। अब बाइकले चाहिँ सजिलो उकालो भयो, पिच उकालो भयो भने 2-3 गियरमा पनि तानिदिन्छ, तर अप्ठ्यारो भयो भने ढुङ्गाले यता र उता सार्ने भएको हुनाले चाहिँ यसले पनि यहाँनिर चाहिँ सानो गियर खोज्छ। अब सानो नम्बरको गियर खोज्छ, 2 अथवा 1 गियर खोज्छ। नयाँ बाइक छ भने चाहिँ 2मा पनि जान्छ, तर हामीले सिक्दाखेरि चाहिँ जहिले पनि 2मा लगाउनु हुन्न, किनकि 2मा चाहिँ हामीले त्यो स्पिड दिन सक्दैनौँ। स्पिड दिएनौँ भने चाहिँ बाइक चाहिँ उकालोमा गएर रोकिन्छ। उकालोमा गएर रोकियो भने चाहिँ हामीले के गर्न सक्दैनौँ त, बाइकले चाहिँ फेरि उठाउन सक्दैनौँ। त्यही भएर चाहिँ हामी एक गियरमा हिँड्नुपर्ने हुन्छ र जहाँनिर चाहिँ अलिकति बाइकको रेस पुग्दैन त्यहाँनिर बाइक बन्द हुनसक्छ। त्यही भएर अलिकति यसमा चाहिँ रेस चाहिँ अलिकति बढी दिनुपर्ने हुन्छ, अलिकति स्पिड चाहिँ बढी हुनुपर्छ थोरै हल्का है त बाइकमा चाहिँ। अब त्यो हुनाले चाहिँ अलिकति स्पिडमा हिँड्नुपर्ने हुन्छ उकालो बाटोमा, किनकि बिचमा बन्द भयो भने उठाउन एकदमै गाह्रो हुन्छ उकालो बाटोमा। अब हामीले यसमा गियर कम गरौँ, एक गियरमा लिइसकेछौँ बाइकलाई होइन। हामी चाहिँ यसम्म बाटो क्रस गरिसकेपछि उकालोमा आउँदाखेरि ठ्याक्कै हामीले सुरु सुरुमा के गर्ने त भन्दाखेरि ठ्याक्कै उकालोमा पुगेपछि नघटाउने गियर, अलिकति समय छँदाखेरि चाहिँ गियर घटाएर तयारी गरेर हिँड्नुपर्ने हुन्छ कि सुरु सुरुमा सिक्दाखेरि, किनकि झ्याप झ्याप हामीले गियर बदल्न सक्दैनौँ नि त। त्यो भएर चाहिँ अलिकति समय बाटोबाट चाहिँ हामीले के गर्ने त, उकालोमा जाँदैछौँ भने चाहिँ गियरलाई चाहिँ कम गर्ने होइन, एक गियरमा ल्याउने अनि त्यसपछि चाहिँ जाने होइन। तपाईँ सुरुमा एक गियरमा सिक्नुभयो भने पछि गियर त अब कति यहाँ तान्दो रहेछ, के गर्दो रहेछ, मेरो बाइक कतिको तान्छ भन्ने कुरा त तपाईँले पछि पछि थाहा पाउनुहुन्छ। दुई गियरमा गइन्छ कि गइन्न भन्नुहुन्छ, दुई गियरमा गएन भने तुरुन्तै तपाईँले गियर एकमा झार्न सक्नुहुन्छ। र एक गियरमा पनि तानेन भने चाहिँ हल्का हाफ क्लोच दबाउन सक्नुहुन्छ, तर क्लोच दबाएर सधैँ हिँड्नु हुँदैन होइन। कहिलेकाहीँ त्यस्तै समस्या पऱ्यो भने चाहिँ हाफ क्लोच हल्का लिनुपर्ने पनि हुन्छ। उकालोमा एकदमै एक गियरमा छ तै पनि तानेन भनेपछि चाहिँ के गर्नु पऱ्यो त, हल्का क्लोच पनि दबाउनु पऱ्यो होइन। अब हामी चाहिँ यो उकालो बाटोमा चाहिँ जाँदैछौँ है। अब यो बाटोमा चाहिँ हामी हिँडिसकेका छौँ। अब यस्तो हेर्नुहोस् है तपाईँले, एकदमै ढुङ्गा खाल्डा खुल्डी छ होइन। हामी चाहिँ एक गियरमा छौँ। अब यहाँनिर खुट्टा पनि हल्का झुन्डाइएको छ, किनकि दायाँ बायाँ बाइक ढल्किँदाखेरि यसो टेक्न सजिलो हुन्छ नि त, बाइक पल्टिन भएन, आफू पल्टिन भएन होइन। सबभन्दा त आफ्नो ज्यानको सुरक्षा गर्नु पऱ्यो होइन। एकदमै हेलमेट चाहिँ सधैँ लगाउनु होला होइन। हेलमेट लगाएर चाहिँ हेलमेटको त्यो ऊ पनि बाँध्नु होला होइन, नत्र भने चाहिँ फेरि एक्सिडेन्ट पर्दाखेरि समस्या हुन्छ। अनि यस्तो जता जता लिक छ पहिला पहिला हिँडेका गाडीहरूको बाटो जता जताबाट गएछन् त्यति त्यति, किनकि उनीहरूले सजिलो खोज्दै गएका हुन्छन्, त्यही भएर त्यता त्यति राखेर चाहिँ जाने र खुट्टा चाहिँ हल्का झुन्डै राख्ने होइन। उकालोमा चाहिँ त्यति धेरै तपाईँको अगाडि घप्टिने रिस्क हुँदैन, किनकि उकालो बाटो हुन्छ। हाताको ब्रेक लाउँदा पनि अड्डिने चाहिँ सम्भावना हुन्छ, त्यसरी बाइक पल्टिँदैन झट्ट होइन। तैपनि हामी चाहिँ फुट ब्रेकै प्रयोग गर्नुपर्छ, अधिकांश रूपमा फुट ब्रेक प्रयोग गर्नुपर्ने हुन्छ। फुट ब्रेकले काम नगरेसम्म हल्का हातको ब्रेक पनि ल्याउनु पर्ने हुन्छ होइन। तर झ्याप्प अगाडिको हातको ब्रेक लाउनु भयो भने चाहिँ हामी चाहिँ गुल्टिने सम्भावना चाहिँ बढी हुन्छ। यसरी चाहिँ हामीले एक गियरमा राखेर हल्का हल्का तरिकाले जाने र सजिलो आयो भने चाहिँ दुई गियर गराउने होइन। अनि त्यसपछि फेरि अलिकति अप्ठ्यारो आउनु लाग्यो भने एक गियर गराउने, त्यही तरिकाले चाहिँ हामीले उकालो बाटोमा चाहिँ जानुपर्ने हुन्छ। र बिचमा गएर रोक्यो भने पनि अब त्यहीँबाट उठाउने, हल्का रेस बढी दिएर उठाउनु पर्ने हुन्छ। अब तपाईँको चाहिँ त्यो पनि भएन, सिपै लाएन भने त बाइक तल झार्ने होइन, बिस्तारै तल झार्ने, समूहबाट फेरि उठाएर अलिकति स्पिडमा हिँड्नु पर्ने हुन्छ होइन। अब घुम्टीहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ, हल्का खुट्टा झुन्डाउनु, खुट्टा चाहिँ ठोक्किन नदिनु है त भुइँमा होइन। चाहिँ सुरु सुरुमा तपाईँले जुत्ता लगाएर सिक्नु भने चाहिँ अझ सही हुन्छ है त। लामो चुच्चा भएको जुत्ता नलगाउनु होला, गियर बदल्नका लागि समस्या गर्छ होइन। तर यो कपडाको स्पोर्ट्स सुजहरू लगाएर चाहिँ चलाउनु भयो भने चाहिँ सजिलो हुन्छ, किनकि खुट्टामा पनि ठोस्से पनि त्यो ढुङ्गाहरूले काट्ने ओर्ने हुँदैन होइन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। पहिले हिम्मत लिनु होला, सबभन्दा नडराउनु होला होइन। मान्छे देख्दाखेरि डराउने यो गर्ने गर्नु हुँदैन होइन, एकदमै सही तरिकाले चलाउनु होला है। अब यो चाहिँ उकालो बाटोमा हामीले सिकायौँ। अब हामीले चाहिँ ओह्रालो बाटोको कुरा गर्छौँ। अब देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ ऐ जुन उकालो बाटो गएको थियौँ त्यही बाटो चाहिँ माथिबाट झर्दैछौँ भनेपछि यो बाटो चाहिँ ओह्रालो बाटो हो र त्यही अप्ठ्यारै बाटो हो होइन। अब हामी ओह्रालोमा झर्दाखेरि गियरलाई कम सङ्ख्यामा झार्ने होइन। अब 3मा छ भने 2मा 1मा झार्ने। अब सुरु सुरुमा हो भने तपाईँ एकैमा झारेर हिँड्नुहोस् भन्छु कि म, किनकि रेस बढी हुन्छ 2मा होइन, त्यो हुनाले चाहिँ स्पिड बढी भाग्छ। ओह्रालोमा चाहिँ बाइक अटाउन गाह्रो हुन्छ, अनि त्यो हुँदाखेरि चाहिँ तपाईँलाई समस्या हुन्छ। र ओह्रालोमा झर्दै हुन्छ भने तपाईँले यो कुरा ख्याल गर्नु होला कि हातको ब्रेकलाई छुँदै नछुनु होला र रेस पनि दिँदै नदिनु होला। रेस चाहिँ बटार्नै पर्दैन, आफै ओह्रालोमा आफै जान्छ होइन। एक गियरमा राखेर बिस्तारै हिँड्नुहोस् होइन, बिस्तारै हल्का खुट्टाको ब्रेक लगाउँदै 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 हिँड्नुहोस् है। हातको ब्रेक लगाउनु भने तपाईँको बाइक उल्टिन्छ, तपाईँ चाहिँ पारी जानुहुन्छ, बाइक पनि उल्टिन्छ है। त्यही भएर चाहिँ ओह्रालोमा त झुक्केर पनि झ्याप्पै हातको ब्रेक चाहिँ लगाउनु हुँदैन। अब कस्तो अवस्थामा लगाउने भन्दाखेरि पहिला फुट ब्रेक लगाउने, अनि फुट ब्रेकले पनि काम गरेन हल्का क्लोज लिएर चाहिँ हातको ब्रेक पनि ह्यान्ड ब्रेक पनि हल्का लगाउनु पर्ने अवस्था हुन्छ। नत्र भने तपाईँले चाहिँ फेरि यो सुरु सुरुमा के हुन्छ, झ्याप्पै हातको ब्रेक जान्छ। अझ साइकल सिकेर बाइक चलाउनेको लागि चाहिँ के जान्छ त भन्दाखेरि सुरुमा हातकै ब्रेक जान्छ। त्यो भएर चाहिँ त्यो चाहिँ नगर्नु होला, ह्यान्ड ब्रेक चाहिँ झ्याप्पै प्रयोग गर्दै नगर्नु होला होइन। फुटको ब्रेकको भरमा चाहिँ बिस्तारै बिस्तारै हिँड्नु होला कि स्पिडमा हिँड्ने होइन। कहाँनिर कुन ढुङ्गाले उछुट्याउँछ, बाइकको यत्रो सानो टायर हुन्छ होइन, त्यो हुनाले चाहिँ हातको ब्रेक चाहिँ झ्याप्पै प्रयोग नगर्नु होला। फुट ब्रेक लगाउँदै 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 बिस्तारै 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 हिँड्नु होला। खुट्टा झुन्डाएर यताउति दायाँ बायाँ यसो खुट्टाको आड पनि लिँदै हिँड्नु होला होइन। त्यो चाहिँ बाइकमाथि चढिसकेपछि तपाईँले सुरु गरेपछि थाहा हुन्छ। यो कुरो चाहिँ ख्याल गर्नु होला। तपाईँले सुरु सुरुमा बाइक सिक्दै हुनुहुन्छ भने चाहिँ 150, 220 होइन, 160, 180 यिनी बाइकहरू चाहिँ नचलाउनु होला। सानो बाइकहरू चलाउनु होला, साइनहरू, स्प्लेन्डरहरू यिनी बाइकहरू चलाउनु भयो भने चाहिँ यसो पल्टी हाल्यो भने पनि खर्च कम आउँछ, अनि पल्टेको अवस्थामा अड्डाउन पनि गाह्रो, उठाउन पनि गाह्रो हुँदैन होइन। त्यो हुनाले चाहिँ सानो बाइकहरू चलाउनु होला है त, एकदमै सजिलो हुन्छ सुरु सुरुमा सिक्नको लागि। अनि त्यो सुरुमा सानो बाइकहरू सिक्यो भने चाहिँ पछि ठुलो बाइक त बिस्तारै सिकिन्छ नि त अनि त्यो हुनाले चाहिँ एकदमै ख्याल गरेर चाहिँ चलाउनु होला। हस् त अब धेरै साथीहरूले चाहिँ यो भिडियोहरू मन पराउनु भएको थियो र त्यो अनुसार मैले आज चाहिँ बाइक चलाउने तरिकाको बारेमा मैले सम्पूर्ण कुराहरू चाहिँ मैले यो भिडियोमा गरिसकेको छु। र केही नबुझेको कुराहरू छ भने पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। हामीले चाहिँ सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि कस्तो खालको बाइक हेर्ने भनेर पनि हामीले चाहिँ प्र्याक्टिकल सहित चाहिँ बाइकलाई देखाएर जो सबै कुराहरू बताएर चाहिँ भिडियो राखेका छौँ, त्यो पनि हाम्रो च्यानलमा पाउनुहुनेछ। आगामी दिनमा चाहिँ के कस्ता भिडियोहरू चाहनुहुन्छ भन्ने कुराको चाहिँ कमेन्ट गर्दै र कहाँदेखि यो भिडियो हेर्नुभयो, हाम्रो मिहिनेतको लागि चाहिँ कहाँदेखि यो भिडियो हेर्नुभयो, सबैले चाहिँ आफ्नो आफ्नो ठाउँ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्ते। तपाईँको दिन शुभ रहोस्, तपाईँको जिन्दगी शुभ रहोस्, तपाईँको भविष्य उज्जवल रहोस् भन्दै हस्त नमस्ते।